अवस्था। तर हुन चाहिँ वास्तवमा यो एक वर्षमा सरकारले हाम्रो अपेक्षा अनुरूपको काम गर्न सके कि सकेन? पहिलो विषय, सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई यो सरकारले बलियो बनायो कि बनाएन भनेर हेरौँ। यो सरकार चुनावबाट निर्वाचित भएर आएको सरकार हो। यो सरकारको प्रधानमन्त्री सडकबाट बदल्न सकिन्न, हामी बदल्न चाहँदा पनि चाहँदैन। काङ्ग्रेसको चरित्र र स्वभाव पनि यो होइन। उहाँहरू अदल बदल गर्नुहुन्छ, उहाँहरूको कुरा। तर निर्वाचनबाट आउँदै मात्रैमा कुनै सरकार लोकतान्त्रिक हुँदैन। सरकारको चरित्र हेर्ने अरू मानकहरू पनि छ। सरकारले कानुनको शासन मान्छ कि मान्दैन, सबैभन्दा महत्त्वपूर्ण कुरा हो। सरकारले संविधानले फरक फरक संस्थाहरूलाई दिएको अधिकार र अख्तियारको सम्मान गर्छ कि गर्दैन, अर्को महत्त्वपूर्ण विषय हो। तपाईँहरू आफै हेर्नुहोस्, केही दिन अगाडि प्रधानमन्त्रीले नेपालको संसदको सभामुखलाई आदेश दिनुभयो रेशम चौधरीलाई शपथ गराऊ भनेर। केही दिन अगाडि प्रधानमन्त्रीले सभामुखलाई आदेश दिनुभयो जसरी हुन्छ संसदको विधेयक पारित गर भनेर। नेपालको संसदलाई सरकारले एउटा मन्त्रालय जस्तो बनाएको छ, एउटा विभाग जस्तो बनाएको छ र संसदको सभामुख संसदको नेता होइन, नेपाल कम्युनिस्ट पार्टीको एउटा सानो कार्यकर्ता जस्तो हुनुभएको छ। सरकारले सदनको मर्यादा राखेन, सदनको नेताले पनि सदनको मर्यादा राख्न सक्नुभएको छैन। सदनलाई सरकारले पङ्गु बनाएको छ, सरकारले अदालतलाई पनि पङ्गु बनाउन खोजेको छ। सरकारले सदनमा लोकसेवाको कानुन लिएर आएको छ। यो लोकसेवा भनेको राजाको शासनको बेलामा पनि, पञ्चायतको बेलामा पनि लोकसेवा आयोगका मानिसहरू त्यो बेलामा र दरबारबाट हुकुम आयो भने पनि लोकसेवा आयोगले मान्दैन थियो। त्यस्तो अप्ठ्यारो अवस्थामा पनि पवित्रता कायम गरेको लोकसेवाको त्यो पवित्रता, त्यो शुद्धतालाई मास्नका निम्ति सरकारले सदनमा लोकसेवालाई मास्ने गरिकन कानुन ल्याएको छ। अड्डा, अदालत, प्रहरी, प्रशासन सबतिर अस्तव्यस्त बनाएको छ। यो सरकारले लोकतन्त्रलाई बलियो बनाउँछ। सङ्घीयताको सन्दर्भमा हामीले हेरौँ, केही दिन अगाडि प्रदेश नम्बर 3 मा गएको थिएँ, प्रदेशका सांसदहरू यहाँ हुनुहुन्छ। प्रदेश नम्बर 3 मा नेपाल कम्युनिस्ट पार्टीबाट निर्वाचित भएको सांसद विजय सुवेदी सार्वजनिक मञ्चमा उभिएर के भन्दै हुनुहुन्थ्यो भने यो प्रदेश सरकारलाई भङ्ग गरिदिए हुन्छ। किन? यो प्रदेश सरकारको केही पनि काम छैन। सात सातवटा प्रदेश बनाएको छ, तर प्रधानमन्त्रीलाई सामान्य हेक्का पनि छैन कि नेपालमा नेपाल सङ्घीयतामा गइसक्यो भन्ने कुराको सामान्य हेक्का पनि छैन। नेपालमा सङ्घीयता सबैभन्दा मन नपराउने मान्छे को? सबै तपाईँहरूले भन्नुहुन्छ चित्रबहादुर केसी। चित्रबहादुर केसी त इमान भएको मान्छे हुनुहुन्छ। भोट माग्दै गर्दा पनि सङ्घीयता चाहिँदैन भनेर मान्नुभयो, तर जनताको बीचमा आएर सङ्घीय नेपालको नेतृत्व गर्छु भनेर भोट माग्ने केपी ओली यस कारणले गर्दा इमान्दार होइन, बेइमान हुनुहुन्छ। किनकि नेपालको सङ्घीयता मास्नका निम्ति आजको दिनमा कोही उद्धत छ भने प्रधानमन्त्री केपी ओली हुनुहुन्छ। यो मैले आरोप लगाएको होइन, तथ्यहरू छन्, प्रमाणहरू छन्। आज सरकारले गर्नुपर्ने काम वित्तीय आयोग बनाउनु पर्ने बनाएन, बल्ल बल्ल बनायो, त्यो पनि संवैधानिक आयोगमा नेपाली कङ्ग्रेसको नेता भएर भनेको होइन, हाम्रो संविधानले भनेको छ। संवैधानिक आयोगमा प्रतिपक्षको नेता बगैर त्यो संवैधानिक आयोगले निर्णय गर्न पाउँदैन। तर ढाँटेर छलेर संवैधानिक आयोगको मान मर्दन गरेर एक वर्षपछि विवादास्पद ढङ्गबाट बल्ल वित्तीय आयोग बनाएको छ। तपाईँहरूले तल करको कुरा गर्नुहुन्छ, तर स्थानीय सरकारलाई मात्र दोष दिएर हुँदैन। स्थानीय सरकारमा करको यो अवस्था कसले पुर्याइदियो? सङ्घको सरकारले गर्नुपर्ने केही पनि काम गरेन।